घटना भयो घटना गरेर त्यसको मैले बुझिसकेको छैन। अब त्यो बसन्तीको मामा छोरा मिस्टर मामा छोरासँग गएर बसन्त पहिला उसमा त्यो अलग नै भयो। त्यसो पनि अब नेपाली पनि ठ्याक्कै कसैको बिहामा यहाँ आएको छ, बिहामा आयो 8-10 दिन 10 दिन बसेको घर 5-6 दिन बस्यो। त्यो केटा एकजना हाम्रै अब नजिकै चिनजान भएकै मान्छेको सुरसँग अब उसले भगाएर लग्यो भने अब लगिसकेपछि एक दुई दिन त हामीले पनि थाहा पायो भने सुरुको दिन दुई दिन पूजा भएर हामीले घर बस्यौँ, घर थाहा भयो। दोस्रो दिन थाहा पाएपछि अब मैले त चौकीबाटै थाहा पाएँ, त्यो केटा आएको छ कि केटा कहाँ छ म यहाँ सुधाएँ, यहाँ फ्री फायर पढाउन आएको आज म भोलि त्यहीँ आउनु भोलि बिहान बोलाउनु यहाँ आयो। यहाँ आइसकेपछि अब त्यो बुझ्दै जाँदाखेरि गइसकेपछि आयो यसो गएको छ नि, 5 दिनमा हामीले मैले त फोन लाग्यो भन्ने हामीले कुरा गर्नु। अब त्यहाँ गइसकेपछि दोस्रो अब उनका बुवा र एकजना दिदीबहिनी आयो, उनले पनि आयो, आफ्नो आफ्नो किसिम खोज्नु पऱ्यो, हामीले मलाई खोज्दा अरे सर होइन सम्पर्क छैन, मोबाइल स्विच अफ छ, त्यसरी खोज्दा खोज्दा कन्ट्याक्ट हुन आएको, कन्ट्याक्ट हुने बेला अब मभन्दा पनि बढी बाहिर बाहिरको उनीहरूको उनीहरू मान्छेले कुरा हुने रहेछ, मैले त फोनै उठाएन। अब त्यसपछि अस्ति त्यो पनि हामीले 25 गतेको लगभग चुनाव ल्याउनु आएको भयो, उनले बेरमले खोल्यो, बेरममा नखोले होला, खोज्दा सम्पर्क आयो कहाँले खोजेर कुराहरूलाई भिन्न कुरा गर्ने 18 गते अब चुनावको प्रचार छ, सबै प्रचारमै छ कुरा, हामीले घरतिर गयो। कहाँ त घर आउँदाखेरि त अब खबर आयो माने यसो सत्य यसो भएछ, घटना भयो। पहिला हामीलाई शङ्का माइतीको हिसाबले पनि लाग्यो, माइतीले पहिला के भर्या हुनाले शङ्का त त्यहीँ गयो नि पहिला त। अब त्यो पनि हामीले भना भयो ल म यस्तो पनि गरिदिन्छु, 2-4 लाखको खर्च लगाएर पनि यसो गर्न सक्छु भन्ने अब मुखबाट अब उसले फोनमा भर्या भयो। भनेको चाहिँ संयोगले मिल्यो है त्यो घटना, अब शङ्का गर्नु संयोग पनि मिल्यो। अब बुझ्दै जाँदाखेरि कसो घटना आयो भने हामी त म 18 गते घटना 19 गते देखाउन गयो म अब छिटो आउनुहोस् भोलि बन्द हुन्छ, यहाँ अब जाहेरी दिने मान्छे चाहियो, यो चाहियो चाहियो भनेर अरूको जुन चाहिँ काम गर्दा पठाए बच्चालाई एक्कासी त्यसो भनेर भोलि हामी आफै कन्ट्रोलै गर्दा नसकिने अवस्था आयो। अनि एक्कासी जान आउन गर्नु पऱ्यो, खर्च हुनु पऱ्यो, भोलि त बडा मुस्किल गर्दा बिगाएर वहाँ गएँ। वहाँ गएर त्यहीँ मामाको छोरो त्यहाँ बसन्थ्यो। अब उनको साली त्यसको मामाको छोराको साली भएर अरे के भयो कसो भयो भनेर घटना हामीले अब यसो यसो मेरो साली यो अब रिलेसनसिप के रहेछ है मेरो अब बहिनीको माया दिदी भन्ने के हो मैले यसो यसो त्यो केटाले फोन गर्यो, तेरो बहिनी कहाँ छ, अब म उसको रुममा आएको छु, आज मारिदिन्छु काटिदिन्छु भनेर हामीलाई फोन गर्यो। अब नाना हामी त अफिसमा बन्द गरेर हो कि बन्द गरेर जाने बेला म तेरो अफिसको अगाडि आएको छु, आइजाऊ भनेर। अब हेर्नु 4-5 जना अब जो गएको मेरो छोरासहित मामा सब गयो भने अब जाँदाखेरि उनी केटाहरूले त हेलमेट सेलमेट पल्ली अब उनको साली उसलाई दिदीलाई प्रहार गरेर हानेर त्यहाँदेखि जम्माएर हान्यो भने हानिसकेपछि अब त्यो केटाहरूले छुट्याउन गयो भने त पुलिसले पनि एक भिडियो देखायो मलाई है सर, त्यहाँनिर त्यो भिडियो कस्तो देखाएर उसले अब छुट्याउन आएर देखायो झगडा। त्यसपछि घटना अगाडिको भिडियो चाहिँ अब मेरो बुढा ठ्याक्कै यहाँ त केटाहरूले छुट्याइसकेको छ, झगडा छुट्याउन आएको भने एक कदम अगाडि गएर छुटिरहेको छ, हमला खोजेको म त अहिले आएको, मलाई त कसरी हान्यो के हान्यो कहाँ बुझ्नु पऱ्यो, उनले खँगाल्नु पऱ्यो कि कमला थाहा हुने कुरा हामीलाई त थाहा छैन, हामी त यहाँ बसेको किन भन्दा 6-7 किलोमिटर छ बस्छ भने अब घटना हामीलाई त थाहा हुने। यो मेरो तपाईँको छोरा छ, यो छुट्याइरहेको छ झगडा, अब कसरी भयो सर? अनि मैले एउटा के भयो सर घटना भन्दाखेरि अब त्यहीँ दुईजना समातेका छन्, त्यहाँ म त्यहाँनिर घटनास्थल समातेको छु। अब मैले एउटा सर घटना के भयो भने सर मलाई त घटना थाहा छैन, घटना यहाँ जे छन् उनलाई सोध्नु, उनको आधारले नाम मैले दिएको आफ्नो माथि जाहेरी दिने जो घटनाहरू छन् उनले भनेको त्यो घटना के के भयो कसो भयो।
त्यो सडकमा भएर रहेछ कि भित्र भएर?
यो सडकमै छ सर, त्यो बागबजारको ठ्याक्कै यो
त्यो क्यामेरा लग्यो होला कि क्यामेरा लगाएर
त्यही त भने अब उनले मलाई पुलिसले अब घरमा जानु भने कसरी देखायो त्यो मलाई।
एउटा त्यसरी मात्रै देखायो
उसले फुट्याउन नरहेर देखाएको छ। अब कस्तो हान्ने बच्चालाई पनि काठमाडौँमा देखायो भने अब
काठमाडौँमा हो? काठमाडौँमा। तपाईँलाई रिपोर्ट कहाँमै छ नि? के नामबाट छ?
रोमन।
रोमन? ठिक छ, तैँलाई म काठमाडौँ।
त्यो कुरो त्यसले गलत बोल्यो नि, उसले त नदेखाउनु सक्ने भए त ए यस्तो भएर रहेछ भन्नु
त्यो हान्ने केटाहरू कहाँका रहेछन्?
अब उनी दुल्लु दैलेख भन्छ,
कसले देखाएर भनिहाल्छ सर, कसले देखाएर ऊ
दुल्लु दैलेख।
दुल्लु दैलेख।
लडाइँको।
टोइलेट।
भन्थ्यो बाबु अब।